अहिलेसम्म आज बिहान मात्र 14 जना र हिजो 14 जना गरी 28 जनाको शव निकालिएको छ। हामी यही घटनास्थलमा छौँ। हामीसँग इलाका प्रहरी कार्यालय खानी खोलाका इन्सपेक्टर साहब हुनुहुन्छ। इन्सपेक्टर साहब, अब यो करिब करिब कहिलेसम्म सकिएला यो उद्धारको कार्य?
अब डेड बडीहरू चाहिँ यकिन रूपमा यति सङ्ख्यामा मान्छे हाम्रो हराएको छ भने त्यो अन्तिम सूचना नभउन्जेलसम्म चाहिँ यो उद्धार काम चाहिँ जारी रहन्छ। तर अहिलेको हकमा जति पनि व्यक्तिहरू हाम्रो चाहिँ यो नागढुङ्गादेखि हाम्रो तल सिमलेसम्ममा सम्पर्कमा आएका तर पछि चाहिँ रातिको समय चाहिँ हराएका पछि सम्पर्कमा आएका व्यक्तिहरू छन् भने उहाँहरूलाई चाहिँ हामी आफन्तको चाहिँ परिचय खोल्ने गरी डकुमेन्ट छ वा त्यस्तो कुनै टिकट काटेको ठाउँ छ भने त्यहाँबाट त्यस्तो किसिमको परिचय खोल्ने लिएर आयो वा टिचिङ हस्पिटल लगेर गएका छौँ सबै लासहरू त्यहाँ आउनुभयो भने उहाँहरूले चाहिँ त्यो शनाखत गर्न सक्नुभयो भने हामीलाई पनि मान्छे आइडेन्टिफाई गर्न सजिलो हुन्छ।
अब यहाँ कतिवटा सवारी साधनहरू पुरिएको छ भन्ने केही आकलन गर्न सकिन्छ?
अहिले ट्याक्कै आकलन भन्न सकिँदैन। हामीले आकलन गरेको तिनवटा हो, तिनवटामा चाहिँ तिनवटा सवारी साधन देखेको छ, दुईटा, एउटा विङ्गर र एउटा हाइसै भेट्यो। अब यो यहाँ चाहिँ एउटा बस पुरिएको छ, त्यो मैले आफ्नै आँखाले देखेको हो बस पुरिएको चाहिँ। त्यो बस पुरिएको चाहिँ कतिवटा प्यासेन्जर छ भने हामीले आकलन गर्न सक्ने अवस्था छैन।
यो चाहिँ टर्निङको ठाउँ भित्तातिर पनि पार्किङ गरेर राखेको ओरेको त्यस्तो गाडीहरू पुरिएको केही सूचनाहरू प्राप्त गर्नुभएको छ?
यो एरियामा चाहिँ सूचना प्राप्त गरे अनुसार पार्किङ गरेको गाडी चाहिँ कुनै पनि छैन, तर यो एरियामा चाहिँ पहिरो गएको कारणले गर्दा यो एरियामा चाहिँ त्यति बेला चाहिँ हल्ट भएका गाडीहरू चाहिँ थिए, त्यो हल्ट भएका गाडी चाहिँ यसमा परेको हो।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब। उहाँले सूचना प्राप्त भएअनुसार 3वटा गाडी पुरिएको भन्नुभएको छ। यदि यो भिडियो हजुरहरूले हेरिसकेपछि धादिङको खानीखोला, नौबिसे, धार्के अथवा अन्य कुनै भागमा चाहिँ म प्रवेश गरेँ, काठमाडौँ आउँदैछु अथवा काठमाडौँबाट निस्किने नाकामा म चाहिँ निस्किरहेको थिएँ, पिप्ला मोड अथवा चिसपानी धारा कहीँ आइपुगेँ भनेर सम्पर्क गर्नुभएको थियो। त्यसपछि सम्पर्क भएको छैन भने सवारी साधनको नम्बर अथवा टिकटहरू केही छ भने त्यो सहित इलाका प्रहरी कार्यालय खानी खोलामा सम्पर्क गर्न सक्नुहुन्छ अथवा धुनीबेसी नगरपालिकामा सम्पर्क गर्नुहुन्छ सक्नुहुन्छ। हस्, धन्यवाद।